सरकारले पूँजीगत लाभकर गणना विधि टुङ्गो लगाउने आश्वासन दिएपछि सोमबारको शेयर बजारमा सुधार देखिएको छ, जसले गर्दा नेप्से परिसूचक २.४८ अंकले बढेर १,२७१.२३ अंकमा बन्द भएको छ । सेन्सेटिभ परिसूचक पनि बढेको छ । लगानीकर्ताले शेयर बिक्री गर्दा खरिद गरेको मूल्य आफै खुलाउनु पर्ने व्यवस्था गरेपछि विवाद बढेको छ, जसका कारण शेयर कारोबार भने न्यून छ । १ सय ६६ कम्पनीको ३१ करोड ६६ लाख रुपियाँ बराबरको शेयर कारोबार भएको छ । बजार पूँजीकरण पनि १५ खर्ब ८२ अर्ब रुपियाँ पुगेको छ । बीमा र म्युचुअल फन्ड बाहेक अन्य सबै समूहका परिसूचकहरू बढेका छन् । सबैभन्दा बढी कारोबार नेपाल लाइफको भएको छ । सिभिल बैंक, नबिल बैंक लगायतका बैंकहरूको कारोबार पनि अन्यको भन्दा बढी छ । माहुली सामुदायिक लघुवित्तका शेयरधनीले ५.७२ प्रतिशतले गुमाएका छन् भने एनएमबी माइक्रोफाइनेन्सका शेयरधनीले झन्डै ७ प्रतिशतले कमाएका छन्।